दर्शकबिन, आज हामी हिजो शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र मोदी बेनीले आजबाट बक्स अफिसमा दोस्रो दिन पार गर्दैछ। आज दोस्रो दिन यो फिल्मको अकुपेन्सी अनि आज दोस्रो दिन यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल होला अनि गएको असार 28 गतेबाट प्रदर्शनमा आएको चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा 23औं दिन पार गर्दैछ। आज 23औं दिनसम्म आइपुग्दा कति ग्रस कलेक्सन गर्न सफल भयो, आज हामी यिनै विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। शङ्कर कोइरालाको निर्देशनमा तयार भएको चलचित्र मोदी बेनीले आजबाट बक्स अफिसमा दोस्रो दिन पार गर्दैछ। यो फिल्ममा वर्षा शिवकोटी, अमर प्रताप श्रेष्ठ, सरोज खनाल, प्रवीण खतिवडा, रेजिना उप्रेती, कमलमणि नेपाल लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म नेपाल अधिराज्यभरि लगभग 5 देखि 6 दर्जन हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा निकै कम सोच पाएको छ। यो फिल्मले हलहरूमा किन कम सोच पाएको छ भने यति बेला हलिउडमा बम्पर कलेक्सन गरिरहेको चलचित्र डेडपुल वुल्भरिन हिजोबाटै नेपालभरि प्रदर्शन भइरहेको छ। यो फिल्मको क्रेज एकदमै हाई छ र हलहरूमा प्राय सोजहरू यही फिल्मले कब्जा गरिरहेका कारण चलचित्र मोदी बेनीले हलहरूमा कम सोच पाएको छ। पारिवारिक कथा वस्तुमा आधारित चलचित्र मोदी बेनीलाई दर्शकहरूबाट ठिकठाकैको रिस्पोन्स मिलिरहेको छ। हिजो पहिलो दिन यो फिल्मले बक्स अफिसमा निकै औसत कलेक्सन गरेको छ। हिजो पहिलो दिन चलचित्र मोदी बेनीले बक्स अफिसमा लगभग 2 लाख माथिकै ग्रस कलेक्सन गरेको खबर आएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। यो फिल्मले जुन खालको कलेक्सन गर्छ भनेर अनुमान गरिएको थियो त्यो कलेक्सन गर्न सकेन र चलचित्र मोदी बेनीले आजबाट बक्स अफिसमा दोस्रो दिन पार गर्दैछ। आज दोस्रो दिनमा पनि यो फिल्मको कलेक्सनमा खासै राम्रो नदेखिने भएको छ, किनभने यो फिल्मको बिहानी ओकुपेन्सी लगभग 5 देखि 8 प्रतिशतको मात्र देखिएको छ र दिउँसो आएसँगै यो फिल्मको ओकुपेन्सी लगभग 12 देखि 15 र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल ओकुपेन्सी लगभग 20 देखि 25 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारणले आज दोस्रो दिन चलचित्र मोदी बेनीले बक्स अफिसमा लगभग 3 देखि 4 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिएको छ र चलचित्र मोदी बेनी असफलताको बाटोतिर लागिरहेको छ। त्यस्तै गएको असार 28 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा 23औं दिन पार गर्दैछ। यो फिल्ममा दयाहाङ राई, मिरुना मगर, बुद्धि तामाङ, शिशिर वाङदेल लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्मले हलहरूमा एकदमै राम्रो सोच पाएको थियो। तर हिजोबाट नयाँ नेपाली र हलिउड फिल्म पनि प्रदर्शनमा आएका कारण चलचित्र घर ज्वाइँलाई प्राय मल्टिप्लेक्सहरूले एक एक सोच मात्र दिएका छन्। मगर जातिको कला संस्कृति र घर ज्वाइँको कथा वस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट एकदमै राम्रो रिस्पोन्स मिलिरहेको छ अनि बक्स अफिसमा पनि एकदमै राम्रो कलेक्सन गरिरहेको छ। रिलिजको पहिलो र दोस्रो दिनमा 1 करोड 51 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मले 2 हप्तामा 4 करोड 63 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएको थियो र त्यसपछि यता निर्माण टिमले अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार हिजो 22औं दिनसम्म आइपुग्दा लगभग 5 करोड 20 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। अब निर्माण टिमको तर्फबाट यो फिल्मको अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट चलचित्र घर ज्वाइँले बक्स अफिसमा 23औं दिन पार गर्दैछ। आज 23औं दिनमा यो फिल्मको कलेक्सनमा जम्प देखिने देखिएको छ। आज शनिबार सार्वजनिक बिदा भएका कारण यो फिल्मले हलहरूमा जति पनि सोच पाएको छ ती हलहरूमा हाउसफुलको व्यापार गरिरहेको छ। र यो फिल्मको ओकुपेन्सीको चर्चा गर्नुपर्दा यो फिल्मको आज ओभरअल ओकुपेन्सी लगभग 25 देखि 30 प्रतिशतसम्म देखिने देखिएको।
छ। यसै कारणले आज 23औं दिन चलचित्र घर ज्वाइँले बक्स अफिसमा लगभग 3 लाख माथिकै ग्रस कलेक्सन गर्ने देखिएको छ र चलचित्र घर ज्वाइँ बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। अब चलचित्र घर ज्वाइँले लाइफ टाइम कलेक्सन कति गर्ने हो, त्यो त हेर्न बाँकी नै छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र मोदी बेनी अनि चलचित्र घर ज्वाइँ? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त, अहिलेलाई बिदा चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।